नेचुरल फार्मिङ युट्युब च्यानलमा स्वागत छ। प्राकृतिक खेती युट्युब च्यानलमा हजुरलाई स्वागत छ। म चाहिँ पछिल्लो भक्तपुरे लोकल काँक्रोको भिडियो अपडेट गरिरहेको छु। यो चाहिँ भक्तपुरे लोकल काँक्रो, जसमा अस्तिसम्म केही थिएन, अहिले चाहिँ यस्तो छ, पुरै मुना आएछ। यसमा 3G cutting गरिरहेछ र यो चाहिँ परपराग सिजन भएकोले यसमा चाहिँ माउरीको आवश्यकता पर्दो रहेछ भन्ने महसुस भएको छ। यदि माउरी छैन, क्रस भएन भने चाहिँ दाना नलाग्ने रहेछ भन्ने कुरो नयाँ अनुभव भएको छ। त्यसैले हामीले यसलाई क्रस गराउन लागि छिटै माउरी ल्याउँदैछौँ र माउरी ल्याएर यसलाई क्रस गराउँदैछौँ। अब क्रस पोलिनेसन गराउँदैछौँ। हेर्नुहोस्, मेल फ्लावरहरू पनि तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ र फिमेल फ्लावरहरू पनि छ यहाँ। यदि तपाईँको यसमा चाहिँ फिमेल के अरे क्रस भएन भने फल फिमेल देखिन्छ तर फल नबस्दो रहेछ, ठुलो भएर झर्दो रहेछ। त्यसैले क्रस अनिवार्य अपरिहार्य छ र हामी एक दुई दिनभित्र नै माउरी ल्याउने जमर्को गर्दैछौँ। यो चाहिँ भक्तपुरे लोकल काँक्रो, अब भदौमा मस्त बेच्ने भन्ने प्लानिङ हो। र अर्को भनेको चाहिँ हामीले प्राकृतिक रूपमै खेती गरेको छ। मैले भने यसमा घन जीवामृतको उपयोग गरेको छ। अस्ति हामीले एकचोटि सञ्जीवनी झोलमल स्प्रे गऱ्यौँ र लह लह आउँदछ। यो चाहिँ ग्रिन हाउसभित्र भएकोले प्रशस्तै मुना आएको छ तर फल लागेको छैन। र यसलाई फल लगाउनको लागि हामी माउरी छिटै यहाँ माउरी ल्याउँदैछौँ। यो भित्र नै माउरी पाल्ने योजना गरिरहेको छौँ। त्यसका साथै यहाँ पाउडर मिल्नेहरू पनि देखिएको छ। त्यसलाई चाहिँ हिजोदेखि कटिङमा सुरु भएको छ। यहाँ स्टाफहरूले कटिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस् तपाईँहरूको कस्तो छ काँक्रो खेती। मेरोमा चाहिँ यस्तो छ अहिले, कता कता फल बसिरहेको छ। मैले आफैले क्रस गराइदिएको। र हामीले यो ढङ्गले खेती गर्नुपर्छ भन्ने हजुरहरूले देखाइरहेको खास चाहिँ। र यो चाहिँ अब दसैँलाई मजाले आउनुपर्ने हो, दसैँको लागि व्यापक फल्नुपर्ने हो। र हजुरहरूले के लगाउँदै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनु होला। र काँक्रोमा चाहिँ पाउडर मिल्ड्यु, थ्रिप्स अनि व्हाइट फ्लाई यो जोगाउनुहोस् र अलिक पातलो लगाउनुहोस्, उत्पादन उल्लेख्य वृद्धि हुन्छ। र 3G cutting गर्नुहोस्। मैले दिएको सल्लाहले 3G कटिङमा उल्लेख्य उत्पादन हुन्छ, आम्दानी के अरे फल लाग्छ। यसरी हामीले खेती गर्न सक्यौँ भने अगाडि बढ्न सकिन्छ भन्ने हो। हेर्नुहोस्, त्यसैले हामीले सदैव जीवामृत, घनजीवामृत, सञ्जीवनी झोलमल उपयोग गरौँ र उत्पादन बढाउँ, लागत घटाउँ। लागत घटाएर उत्पादन बढाउनेतिर लागौँ। जसरी भए पनि हामीले आफ्नो लागतलाई कम गर्ने, उत्पादन बढाउने अभियानमा लाग्नुपर्छ। हामीले पनि यहाँ गोलभेडा पनि लगाएको थियौँ। पछि अस्ति काँक्रो आइसकेको थिएन, एकचोटि बिग्रिएको थियो, भाइरस हो कि भन्ने भएको थियो र त्यसलाई ड्रेन्चिङ टप ड्रेसिङ गऱ्यौँ। त्यस पछाडि अनि एकचोटि त्यो सञ्जीवनी झोलमल पनि यसमा स्प्रे गऱ्यौँ र केही थिएन बिरुवा। अनि यसलाई थाक्रा लगाउनु व्यस्त गरेर थाक्रा अलिक होचो भएको छ यो। त्यस पछाडि अनि यो आउँदैन क्यारे, अब यसलाई माया मारौँ र टमाटर लगाउँ भने टमाटर पनि लगाइयो। लास्टमा टमाटरले यसले छोपिएछ, टमाटर अब कता हरायो हरायो। अनि काँक्रोको भाउ आउँथेन, हामी काँक्रोतिर लगाएका छौँ। र यसलाई चाहिँ माउरी क्रस पोलिनेसनको जात, क्रस परागसेचन अथवा क्रस परागसेचन चाहिने भएर हामीले माउरी ल्याएर यहाँ चाहिँ माउरी उपयोग गर्ने योजना बनाएका छौँ। हजुरले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो काँक्रो खेती, त्यो पनि जानकारी गराउनु होला। र हजुरहरूले के लगाउँदै हुनुहुन्छ, बजार भाउ कस्तो छ हजुरहरूतिर, त्यो पनि जानकारी गराउनु होला। र अर्को भनेको हुने बिरुवाको चिल्लो पात भन्छ। हामीले बच्चैदेखि केयर गरेर आयौँ भने अवश्य प्रतिफल राम्रो पाउन सकिन्छ भन्ने हो। र मैले भने रोग किरालाई रोकथाम, रोग किरा त यत्तिकै उभेको छ, अनि हावाको माध्यमबाट सर्ने रोगहरूलाई नियन्त्रण गरौँ र माटोको माध्यमबाट सर्ने रोगहरूलाई जरामा ट्राइकोडर्मा स्युडोमोनासको उपयोग गरौँ। कम लागतमा बढी मुनाफा लिने प्रयास गरौँ र उत्पादन लिउँ, अगाडि बढौँ। हामी आफै किसानको हित हुने काम गरौँ र उत्पादन चाहिँ कसरी हुन्छ, कुन विधिबाट हुन्छ, बढी उत्पादन लिने अवस्थाको सिर्जना गरौँ। अब यो चाहिँ लगभग लगभग फल्ने पुरै फिमेल फ्लावरहरू छ यहाँ देख्न सक्नुभएको छ। यो चाहिँ माउरी ल्याएर क्रस गराउने हो भने प्रशस्त फल लाग्छ। अबको केही समय पछाडि बजारमा हामीले बेच्न सक्छौँ भन्ने हाम्रो सोच हो। हेर्नु होला, बिरुवा चाहिँ एकदम जङ्गल जस्तै भएको छ। डेढ डेढ लगभग 2-2 मिटर डेढ डेढ मिटरको फरकमा लगायो। अब चाहिँ कटिङ भइसकेको छ, अझै पनि केही केही कटिङ गर्दै हुन्छ भन्दै यो छोटो काँक्रोको भिडियो तपाईँहरू समक्ष मैले जानकारी गराएँ। हजुरहरूले पनि काँक्रो खेती गर्नुहुन्छ भने जानेको कुरा मलाई नै सिकाउनु होला। हामी किसानले किसानको हितमा जाउँ, इगो लिउँ, पोजिटिभ इगो लिउँ र सबै बालीहरू कसरी गर्ने भन्ने कुरा पनि हामी एक आपस सरसल्लाह गरौँ, जानकारी लिउँ, कसरी बढी उत्पादन दिने त्यो विषयमा पनि छलफल गरौँ। मैले भने जमिन व्यवस्थापन भने मल खाद चाहिन्छ, मल खाद राम्रोसँग म्यानेज गऱ्यो भने माथिबाट हाल्ने तत्त्वहरू त्यति नहाल्दा पनि यसरी बिरुवाहरू हुर्केर आउँछ भन्ने कुरा देखाउन खोजेको। र अब यो चाहिँ क्रस गराउने अनि बजार पठाउने मात्रै काम बाँकी छ। अरू काम लगभग लगभग बिरुवाहरू हुर्किसकेको छ, फल लाग्दैछ, चिचिलाहरू बत्तिलाहरू भन्दै यो छोटो भिडियो हजुरहरूलाई जानकारी गराएँ, हजुरहरूलाई भिडियो देखाएँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मेरो यो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। सेयर गरेर सबै साथीहरू अरूलाई पनि अन्य अरू भिडियो पनि जानकारी गराउनु होला भन्दै। र अर्को कुरा मैले भनिहालेँ, देशको आम्दानी के अरे गाउँको आम्दानी गाउँमा, देशको आम्दानी गाउँमा, सहरको आम्दानी गाउँमा, राष्ट्रको आम्दानी गाउँमा, अन्तर्राष्ट्रिय आम्दानी गाउँमा ल्याउने अभियान चलाउँ र जहिले पनि कम लागतमा बढी बढी मुनाफा लिने सोच बनाऊँ र अगाडि बढौँ। कम लागतमा मुनाफा बढी लिने सोच बनाऊँ र जैविक विषादीको प्रयोग गरौँ, जैविक मलहरूको प्रयोग गरौँ भन्दै यो छोटो भिडियो हजुरहरू समक्ष जानकारी गराएँ। जसले हेरिदिनु भयो उहाँहरूलाई धन्यवाद भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ, यही अन्त्य गरेँ। जय देश, जय कृषक, जय किसान, जय नेपाल।